नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र भन्ने पाठमा अर्थमेटिक मिन अङ्कगणितीय मध्यकको बारेमा तपाईहरुलाई केही कुरा सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। आजको कक्षामा हामी वर्गीकृत तथ्याङ्कको मध्यक कसरी निकाल्ने भन्ने कुरा सिक्नेछौँ। मिन अफ ग्रुप डाटा। एउटा डाटा हेरौँ। यो तालिकामा विभिन्न उमेर समूहका मान्छेहरूको संख्या दिएको छ। हामीले देख्न सक्छौँ उमेर समूह 0 वर्षदेखि 15 वर्षसम्मका मानिसहरू 6 जना छन्। त्यसैगरी 15 देखि 30 वर्षसम्मका मान्छेहरू 7 जना छन्। 30 देखि 45 वर्षसम्मका मान्छेहरू 11 जना छन्। 45 देखि 60 वर्षसम्मका मान्छेहरू 2 जना, 60 देखि 75 8 जना र 75 देखि 90 वर्षका मान्छेहरूको संख्या 13 जना दिएको छ। यो कुनै पनि ठाउँमा बसोबास गर्ने मान्छेहरूको उमेरको आधारमा लिएको एउटा डाटा हो। यसरी कुनै पनि डाटालाई हामीले विभिन्न ग्रुपहरूमा विभाजन गरेर उक्त ग्रुपमा पर्ने मानिसहरूको संख्यालाई यसरी छुट्टा छुट्टै रूपमा प्रस्तुत गरिएको डाटालाई हामी ग्रुप डाटा अर्थात् वर्गीकृत तथ्याङ्क भन्छौँ। हामीले कक्षा 10 मा ग्रुप डाटा अन्तर्गत कन्टिन्युअस सिरिजको मिन कसरी निकाल्ने त भन्ने कुरा हामीले सिक्छौँ। अब यसको प्रस्तुत डाटाबाट अर्थमेटिक मिन अर्थात् अङ्कगणितीय मध्यक निकाल्दा हामीले निम्न कुरा ध्यान दिनुपर्ने हुन्छ। सोलुसन गर्दै जाउँ, जसले गर्दा बुझ्न पनि सजिलो हुन्छ। सबैभन्दा पहिले हामीले एज ग्रुपलाई यसरी लेखौँ। एज ग्रुप इन इयर्स भनेर लेखौँ, वर्षमा 0 to 15, 15 to 30, 30 to 45, 45 to 60, 60 to 75 र 75 to 90। अब यी विभिन्न समूहहरूको हामीले मध्यमान अर्थात् मिड भ्यालु निकाल्नुपर्ने हुन्छ। मिड भ्यालुलाई हामी एम भन्छौँ। त्योभन्दा पहिले हामीले मानिसको सङ्ख्या लेखौँ। यहाँनिर number of people 6, 7, 11, 2, 8, 13 छ। अब मध्यमान अर्थात् मिड भ्यालु, मध्यबिन्दु भन्छौँ हामी, उमेर समूह अर्थात् क्लास इन्टरभलको बीचको मान लेख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 0 देखि 15 को मध्यमान कति हुने त भनेर निकाल्दा 0 प्लस 15 डिभाइड बाई 2 गर्छौँ हामीले। यसरी हाम्रो 7.5 आउनुभयो। त्यसै गरेर 15 देखि 30 कति भनेर निकाल्दाखेरि 15 प्लस 30 बाई 2 गर्छौँ, 22.5 यसरी नै आउने भयो। यहाँबाट निकाल्दै जाउँ। अब मिड भ्यालु 0 देखि 15 7.5 हुने भयो। त्यसै गरेर 15 देखि 30 22.5 हुने भयो। अब 30 देखि 45 भन्यो भने यसको मध्यमान 37.5 हुने भयो। 45 देखि 60 भने 52.5 हुने भयो। 60 टु 75 भन्यो भने यसको मध्यमान 67.5 हुने भयो। 75 टु 90 भयो भने यसको मध्यमान 82.5 हुने भयो। यसरी हामीले मध्यमान पत्ता लगाइसके पछाडि यो नम्बर अफ पिपुल एफ र मध्यमान एमलाई गुणन गरेर हामीले एफ इन्टु एम भनेर लेख्छौँ। एफ इन्टु एम लेख्छौँ। एफ इन्टु एम गर्दा 7.5 इन्टु 6 हुने भयो। यसको आन्सर आउने भयो 45। त्यसै गरेर 22.5 इन्टु 7 157.5 हुने भयो। अनि 37.5 इन्टु 11 412.5 हुने भयो। त्यस पछाडि 52.5 मल्टिप्लाइड बाई 2 105 हुने भयो। अनि 67.5 मल्टिप्लाइड बाई 8 500।
40 हुने भयो। अनि 13 इन्टु 82.5 गर्दा हामीले 1072.5। यति गरिसके पछाडि अब हामीले अर्को स्टेपमा यहाँनिर number of people summation F गरेर समेसन एफ भनेको एन हुन्छ र एन भनेको हामीले नम्बर अफ पिपुल टोटल जोडेर पत्ता लगाउँछौँ। कति हुन्छ त हेरौँ। 6 plus 7 13 plus 11 24 plus 2 26 plus 8 34 plus 13 47 हुने भयो हाम्रो एनको भ्यालु। र त्यसै गरेर हामीले यहाँनिरबाट समेसन एफएम निकाल्न पर्छ। यो सबैलाई हामीले जोड्दै जान्छौँ। 45 plus 157.5 plus 412.5 plus 105 plus 540 plus 1072.5। यसरी हाम्रो आन्सर हुन आउँछ 2332.5। यस पछाडि अब हामीले अङ्कगणितीय मध्यक अर्थात् अर्थमेटिक मिन निकाल्नको लागि हामीसँग एउटा फर्मुला हुन्छ। Mean x bar is equal to summation FM upon n अर्थात् समेसन एफ लेख्छौँ। भ्यालु राखौँ। समेसन एफएम भनेको 2332.5 अपन एन भनेको हाम्रो कति हुने भयो त 47 हुने भयो। यसरी डिभाइड गर्दा 49.62 चाहिँ average age of the people भन्न सक्छौँ हामीले यसलाई। 49.2 इयर्स हुने भयो। यो नै दिएको तथ्याङ्कको अर्थमेटिक मिन अर्थात् अङ्कगणितीय मध्यक हुन आउँछ। यो त भयो अङ्कगणितीय मध्यक कसरी निकाल्ने त भन्ने विषयमा एउटा उदाहरण सहितको सामान्य जानकारी। हामीले मिन निकाल्दा यो बाहेक भिन्न केही विधिहरू पनि प्रयोग गर्न सक्छौँ। त्यसको बारेमा म तपाईँलाई छोटकरीमा बताउन गइरहेको छु। Alternative ways to find mean. पहिलो छ सर्टकट मेथड भन्छौँ हामी, छोटकरी विधि, सर्टकट मेथड। सर्टकट मेथडमा एउटा इक्जाम्पल हेरौँ। हामीलाई मानव एउटा कुनै डाटा दिएको छ, क्लास इन्टरभल र frequency. Class interval 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50. And the frequency given to us 0 to 10, 5, 10 to 20, 6, 20 to 30, 7, 30 to 40, 11, 40 to 50, 8. यसका लागि हामीले सबैभन्दा पहिला एम निकालौँ। एम भनेको मिड भ्यालु हुने भयो। Mid value 0 to 10 5 हुने भयो, 10 to 20 15, 20 to 30 भनेको हाम्रो 25 हुने भयो, 30 to 40 भनेको 35 हुने भयो, 40 to 50 45। अब हामीले यो एमबाट कुनै एउटा भ्यालुलाई एज्युम्ड मिन अर्थात् कल्पित मध्यक भनेर ए लिन्छौँ। जुन भ्यालु 20तिर पर्छ त्यसलाई हामीले एज्युम मिन, यहाँनिर 25लाई लियौँ, 25 लगभग 20मै पर्छ, यसको भ्यालु 25 हुने भयो। त्यस पछाडि हामीले डी को भ्यालु निकाल्छौँ। D is equal to M minus M minus A गरेर डी निकाल्छौँ। अनि लास्टमा एफ र डी मल्टिप्लाई गरेर एफडी निकाल्छौँ। यति गरिसके पछाडि हामीले एफडी कोलुमलाई यहाँनिर जोड्छौँ, summation FD is equal to भनेर निकाल्छौँ र एफबाट हामीले एन is equal to निकाल्छौँ। अनि मिन निकाल्दा x bar is equal to A plus summation FD upon N गर्छौँ। यसरी हामीले सर्टकट मेथडबाट पनि अर्थमेटिक मिन निकाल्न सक्छौँ।
र अर्को एउटा तरिका पनि छ, त्यो भनेको स्टेप डेभिएसन मेथड भन्छौँ हामी। स्टेप डेभिएसन मेथड, यसका लागि पनि एउटा डाटा हेरौँ। क्लास इन्टरभल अनि फ्रिक्वेन्सी दिएको हुन्छ। Class interval 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र फ्रिक्वेन्सी छ हाम्रो 8, 11, 7, 3, 9। यहाँबाट हामीले सबैभन्दा पहिला मिड भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। एम निकालौँ। Mid value 0 to 10 5 हुने भयो, 10 to 20 15, 25, 35, 45 हुने भयो। त्यस पछाडि हामीले कुनै एउटा एज्युम मिन लियौँ। यहाँ 25लाई एज्युम मिन गरौँ, ए हाम्रो एज्युम मिन हुने भयो। एज्युम मिन लिइसके पछाडि हामीले अब डी निकाल्नुपर्ने हुन्छ। D is equal to M minus A गर्छौँ। अनि अब डी ड्यास निकालौँ। डी ड्यास भनेको डी अपन 10 गर्छौँ। यहाँनिर मैले किन 10 लिएँ त भन्दाखेरि 10 भनेको यो क्लास इन्टरभलको हाइट हो। डी ड्यास भनेको खासमा लिने हामीले डी अपन एच भनेर लिन्छौँ है। यो वर्गान्तरको उचाइ कति छ त्यसले डीलाई डिभाइड गर्दा डी ड्यास आउने भयो। अनि हामीले एफ इन्टु डी ड्यास गरेर एफडी ड्यास निकाल्ने भयो। यति गरिसके पछाडि हामीले एफडी ड्यासको कोलमलाई जोडेर समेसन एफडी ड्यास निकाल्छौँ। त्यसै गरी एन एफलाई जोडेर पनि एम निकाल्छौँ। र मिन निकाल्नको लागि हामीले X bar is equal to A plus summation FD dash upon N into H गर्छौँ। एच भनेको त थाहा भइहाल्यो, height of the class interval हुने भयो। यो फर्मुला युज गरेर पनि हामीले अर्थमेटिक मिन निकाल्न सक्छौँ। यसपछि म तपाईँलाई एउटा प्रश्न उदाहरणको लागि गरेर देखाउँदैछु। क्वेसन नम्बर 1, दिएको आँकडाको मध्यक 41 भए एको मान कति हुन्छ निकाल्नुहोस्। र हामीलाई एउटा डेटा दिएको छ, मार्क्स र number of students 0 to 10, 10 to 20, यसै गरेर 70 to 80 सम्म दिएको छ र नम्बर अफ स्टुडेन्ट्स पनि हामीलाई प्रोभाइडेड छ र सोधिएको छ ए को मान कति हुन्छ। यसको सोलुसन हेरौँ। टेबल बनाउँ पहिला। मार्क्स, नम्बर अफ स्टुडेन्ट्सलाई एफ लेखेँ मैले ल, अनि मार्क्स लेखौँ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 भनेर। त्यस पछाडि एफ कति छ लेखौँ। एफ हाम्रो 1, 4, A, 14, 11, 11, 3, A F छ। अनि हामीले यसका लागि मिड भ्यालु निकालौँ। एम भनेको mid value 0 to 10 mid value कति हुने भयो? 5 हुने भयो। 10 to 20 15 हुने भयो। 20 to 30 25, 30 to 40 35, similarly 45, 55, 65, 75 हाम्रो मिड भ्यालु हुने भयो। अब एफ इन्टु एम गरौँ, एफ इन्टु एम गरौँ। 5 1 जा 5 1 जा 5 हुने भयो। 15 4 जा 60 हुने भयो। 25 इन्टु ए 25 ए हुने भयो। 14 इन्टु 35 490 हुने भयो। 11 इन्टु 45 भनेको 495 हुने भयो। त्यसै गरेर 11 इन्टु 55 भनेको 605 हुने, 65 इन्टु 3 भनेको 195 हुने भयो। 75 इन्टु 1 भनेको 75। अब हामीले सबैभन्दा पहिला एनको भ्यालु निकालौँ। Total number of students N is equal to सबै जोडौँ, 4 plus 1 5 plus 14 plus 11 plus 11 plus 3 plus 1 45 plus a हुने भयो। त्यसै गरेर अब यहाँबाट पनि हामीले समेसन एफएम निकालौँ, 1925 plus 25 a हुने भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know that x bar is equal to summation FM upon n हुन्छ। त्यसै भएको हुनाले x बार भनेको हामीलाई प्रोभाइडेड छ 41 भनेर, 41 is equal to 1925 plus 25 a upon 45 plus a हुने भयो। अहिले अर लेखौँ अनि यतापट्टि यसरी क्रस मल्टिप्लाई गरौँ, कति आउँछ त 41 इन्टु 45 गर्दा 1845 plus 41 a is equal to 1925 plus 25 a हुने भयो। अब 41लाई यतै राखौँ, 41 a minus 25 a is equal to 1925 minus 1845 हुने भयो। 16 a is equal to 80 हुने भयो। यहाँबाट a is equal to 80 upon 16 भनेको हाम्रो आन्सर आउने भयो 5। यसरी हामीले मिन दिएको अवस्थामा मिसिङ फ्रिक्वेन्सी पनि पत्ता लगाउन सक्छौँ। हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू तपाईँको लागि गृहकार्यको रूपमा छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्नहरू छन्। तल दिएको तथ्याङ्कमा मध्यक 31 भए के को मान पत्ता लगाउनुहोस्। त्यसै गरेर अर्को क्वेसन छ, क्वेसन नम्बर 2, दिएको तथ्याङ्कबाट स्टेप डेभिएसन मेथड प्रयोग गरी मध्यक निकाल्नुहोस्। हस् त, यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म यस कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।